साथीहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट 11 लिएर आएको छौँ। तपाईहरुले कमेन्ट गर्नुभएको थियो, मलाई खुसी लाग्यो र सँगसँगै कहिलेकाहीँ ढिलो भइहाल्छ, छिटो चाँडो हैन, टाइपिङ गर्नुपर्छ, मिलाउनु पर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर ढिलो हुन्छ। केही छैन, हामी कोसिस गर्नेछौँ रेगुलर भिडियो ल्याउने। ल, प्रश्न नम्बर 1 तिर जाउँ है। प्रश्न नम्बर 1 मा भनिएको छ, तलका मध्ये कुन सिप प्रारम्भिक बाल शिक्षाको आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत पर्दैन भनेको छ हैन। आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत पर्दैन ल त बाल शिक्षाको शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप अनि भाषिक सिप रहेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको भाषिक सिप पर्दैन है, भाषिक सिप पर्दैन। ल, प्रश्न नम्बर 2 को रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 6-8 को साधारण धारतर्फ मातृभाषा स्थानीय विषयको लागि कति पाठ्य घण्टा छुट्याइएको छ? ल त भन्नु त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 6-8 को साधारण धारतर्फ मातृभाषा स्थानीय विषयको लागि कति पाठ्य घण्टा छुट्याइएको छ? अप्सन नम्बर ए मा रहेको छ 3 पाठ्य घण्टा, अप्सन नम्बर बी मा रहेको छ 4 पाठ्य घण्टा, अप्सन नम्बर सी मा रहेको छ 5 पाठ्य घण्टा र अप्सन नम्बर डी मा रहेको छ 2 पाठ्य घण्टा। यसको राइट एन्सर कुन हुन्छ? 2 नम्बरको। यसको राइट एन्सर भनेको 4 पाठ्य घण्टा है, 4 पाठ्य घण्टा, 4 पाठ्य घण्टा। ल, 3 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल तथा भौतिक पूर्वाधारको न्यूनतम मापदण्ड कसले निर्धारण गर्ने व्यवस्था छ? त स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल तथा भौतिक पूर्वाधारको न्यूनतम मापदण्ड कसले निर्धारण गर्ने व्यवस्था छ? राज्य सरकार, स्थानीय सरकार, नेपाल सरकार, प्रदेश सरकारको परामर्शमा नेपाल सरकार। यो भनेको कुन हुन्छ? यसको राइट एन्सर भनेको कुन हुन्छ? यो भनेको नेपाल सरकार है, नेपाल सरकार, नेपाल सरकार रहेको छ। 4 नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थाको केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? र उत्तर बाल्य अवस्थाको केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? विद्यालयको नियम निर्देशन र नियन्त्रण, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार, अभिभावक बाबुआमाको व्यवहार, समाजको मूल्य मान्यता र संस्कृति। ल त भन्नु त, उत्तर बाल्य अवस्थाको केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षमा प्रभाव बढी हुन्छ भनेको छ। यो भनेको ग्याङ एज है, ग्याङ एज हैन, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार है। 5 नम्बरको प्रश्न रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ कुन कुरालाई महत्त्व दिन्छ भनेको छ हैन। अप्सन नम्बर एमा रहेको सिकाइ र उसको संज्ञा, अप्सन नम्बर बीमा रहेको छ सिकारुमा स्वावलम्बन र प्रतिक्रियाको व्यवस्थापन, अप्सन नम्बर सीमा रहेको छ सिकारुको कार्य र रुचि, अप्सन नम्बर डीमा रहेको छ शिक्षकको प्रस्तुति र सिकारु सक्रियता भनेको छ है। त यसको राइट एन्सर कुन हुन्छ? व्यवहारवादी सिकाइ सिद्धान्त। 5 नम्बरको यसको भनेको सिकारुमा स्वावलम्बन र प्रतिक्रियाको व्यवस्थापन है।
बी नम्बरको प्रश्न राइट एन्सर, बी नम्बरको राइट एन्सर हुन्छ हैन। 6 नम्बरको प्रश्न रहेको छ, दिगो विकास लक्ष्य हैन SDG 4 चौथोले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? त समावेशी र समतामूलक गुणस्तरीय शिक्षा, जीवनभर उपयोगी शिक्षा, शिक्षालाई मानव विकासको आधार बनाउने, शिक्षाको पहुँच योग्यता अनुसार हुने भनेको छ। क र ख मात्रै अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा रहेको छ क र ग मात्र। अप्सन नम्बर सीमा रहेको छ क, ख र ग रहेको छ है, मिस्टेक भएको रहेछ। क, ख र ग मात्र, अनि क, ख, ग, घ सबै भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? अनि दिगो विकास लक्ष्य चौथो ले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? यो भनेको क, ख, ग दुवै है, अप्सन नम्बर सी नै राइट एन्सर हुन्छ। क भनेको समावेशी र समतामूलक गुणस्तरीय शिक्षा, अनि ख म भनेको जीवनभर उपयोगी शिक्षा, अनि ग म भनेको शिक्षालाई मानव विकासको आधार बनाउने। ल, तीनवटा राइट एन्सर हुन्छ। 7 नम्बरको प्रश्न रहेको छ, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? आधारभूत शिक्षा, पूर्व प्राथमिक शिक्षा, प्रारम्भिक बाल शिक्षा र प्राथमिक शिक्षा भनेको छ। र 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? यो याद राख्नु होला है, एकदम बेबी आएछ यो पनि। यो भनेको प्रारम्भिक बाल शिक्षा भनिन्छ है, प्रारम्भिक बाल शिक्षा। र 8 नम्बरको प्रश्न रहेछ, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन भनेको छ है। शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? अप्सन नम्बर एमा रहेछ शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने। बी नम्बरमा रहेको छ अध्यापन अनुमति पत्र प्रदान गर्ने, अनि सी नम्बरमा रहेको छ शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने, र डी नम्बरमा रहेको छ माथिको सबै। ल कुन पर्दैन है, कुन पर्दैन भनेको छ। यो शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने यो पर्दैन है, यो पर्दैन। ल अप्सन नम्बर सी पर्दैन। 8 नम्बरको प्रश्न रहेको छ, प्राथमिक शिक्षासँग सम्बन्धित समूह 1 मा दिएका कार्यहरू र समूह 2 मा दिएका मितिको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। ल त हैन, प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा र प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन, अनि झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात र कक्षा 4-5 मा निशुल्क पाठ्य पुस्तक वितरणको सुरुवात कहिलेदेखि भएको? कमा रहेको छ 2020, खमा रहेको छ 2031, गमा रहेको छ 2044 र घमा रहेको छ 2016। ल त 9 नम्बरको यो प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले रहेको छ? कहिले हो? 2031 मा है, 2031 मा हैन। अनि त्यसपछि प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन भनेको, प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन भनेको 2016 मा रहेको छ है, 2016 मा रहेको छ। भने झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? यो भनेको 2020 देखि, 2020 देखि। अनि कक्षा 4 र 5 मा निशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात कहिलेदेखि भएको? 2044 देखि। भनेपछि एकको ख, एकको ख भनेपछि एकको बी हैन, क ख ग भएछ। ल ठिकै छ। बी भनेपछि क, अनि बी कुन कुनमा रहेको छ भनेपछि अप्सन नम्बर ए नै राइट रहेको छ है। अप्सन नम्बर ए नै राइट रहेको छ। ल, 10 नम्बरको प्रश्नमा रहेको छ सम्बन्ध सिकाइ सिद्धान्त हैन, एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो भनेको छ। जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, अनि जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, अनि मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त, अनि मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त। आलोचना कुन हो भनेको छ। आलोचना है, एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो भनेको छ। यो मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त, यो चाहिँ आलोचना हो है। अप्सन नम्बर डी, गर्न मिल्दैन, मिल्छ है, यो आलोचना हो। 11 नम्बरको प्रश्न रहेछ, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ, यस्तो सिकाइ स्थानान्तरणलाई के भनिन्छ भनेको छ है। मोटरसाइकल चलाउने व्यक्तिलाई होइन, अनि मोटरसाइकल चलाउने ज्ञान र सिप गाडी चलाउन सिक्न सजिलो हुन्छ भने त्यस्तो सिकाइ स्थानान्तरणलाई के भनिन्छ भनेको छ। सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, अनि समतलीय स्थानान्तरण र अप्सन नम्बर डीमा रहेको छ लम्बीय स्थानान्तरण। यसको राइट एन्सर कुन हुन्छ? 11 नम्बरको। केही कुरा सिकेको होइन, केही कुरामा सजिलो हुन्छ भने यो के हुन्छ? सकारात्मक स्थानान्तरण है, सकारात्मक स्थानान्तरण होइन। नकारात्मक भनेको के हो? बाधा पुर्याउँछ होइन, केही कुरा अगाडि सिकेको अनि त्यो कुराले कुनै कुरा गर्न बाधा पुर्याउँछ भने यो नकारात्मक, ए सरी साथीहरू, नकारात्मकमा भएछ, यो चाहिँ सकारात्मक स्थानान्तरण हो। अनि केही कुरा अप्ठ्यारो पार्छ भने यसलाई नकारात्मक स्थानान्तरण भन्छ। अनि हामीले शून्य स्थानान्तरण भनेको केही कुरा सिकेको कोही यसमा केही उपयोगी लाग्दैन भने यस शून्य स्थानान्तरण है, तीनवटाकोमा। ल, 12 नम्बरको प्रश्न रहेछ, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ भनेको छ होइन। शिक्षक निर्देशिकाको सम्बन्धमा है, शिक्षण सिकाइको समग्र योजना हो, अनि शिक्षण सिकाइको कार्य योजना हो, अनि अप्सन नम्बर सीमा रहेको छ शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो, र अप्सन नम्बर डीमा रहेको छ शैक्षिक योजना कार्यान्वयनको सहयोगी हो भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? 12 नम्बरको शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ भनेको छ। यसको राइट एन्सर भनेको के हुन्छ? यो शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो है। र 33 नम्बरको 13 नम्बरको प्रश्न रहेको छ, एकजना शिक्षकले क्षेत्रफल मिलाउने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो, यस किसिमको शिक्षण विधिलाई के भनिन्छ भनेको छ होइन। आगमन विधि, निगमन विधि, प्रयोगात्मक विधि र अन्वेषण विधि। ल त यसको राइट एन्सर कुन हुन्छ? एकजना शिक्षकले क्षेत्रफल मिलाउने सूत्र हैन, मिलाउने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गर्ने प्रक्रियाहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो, यस किसिमको शिक्षण विधिलाई के भनिन्छ भनेको छ। आगमन विधि, निगमन विधि, प्रयोगात्मक विधि, अन्वेषण विधि। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको आगमन विधि है। कुन? आगमन विधि। निगमन आगमन विधि भनेको के हो? उदाहरणबाट है, उदाहरणबाट सूत्रतिर जान्छ भने हैन, उदाहरणबाट सूत्रतिर जान्छ भने यो आगमन विधि हो। अगर सूत्रबाट चाहिँ उदाहरणतिर जान्छ भने यो भनेको के हो? निगमन विधि हो है। ल, यो बुझ्नु होला, यो पनि इम्पोर्टेन्ट नै छ। अनि 14 नम्बरको प्रश्न रहेको छ, शैक्षणिक सङ्गठनका किसिमहरू र तिनका विशेषताहरूको आधारमा सही जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण। ल त, कक्षा शिक्षण विषयगत दक्षताको उपयोग हुने अनि कार्यकालिकामा लचिलोपन अपनाउन सकिने अनि स्रोत र साधनको उच्चतम परिचालन भनेको छ। 14 नम्बरको राइट एन्सर कुन हुन्छ? कक्षा शिक्षण भनेको लचिलोपन भनेको छ हैन। हामीले कक्षा शिक्षण गर्दाखेरि हैन हामीले सबै थोक हेर्न पाइन्छ हैन। कक्षा शिक्षण भनेको एउटा शिक्षकले एउटा कक्षामा बसेर हैन विद्यार्थीको के कसो कुन आउँदैन हैन के आउँदैन भनेर सबै हेर्न पाउँछ भनेपछि यो लचिलोपन भन्ने छ नि त्यो हुन्छ हैन। भनेपछि बहुकक्षा शिक्षण भनेको के हो? बहुकक्षा शिक्षण 2 नम्बरको यो भनेको बहुकक्षा शिक्षण भनेको स्रोत र साधनको उच्चतम परिचालन हैन। स्रोत र साधनको उच्चतम परिचालन गर्नुपर्ने हुन्छ हैन। विषयगत शिक्षण भने विषयगत दक्षताको उपयोगी भनेको छ हैन। विषय शिक्षणमा विषयगत दक्षताको उपयोगी हुने भनेको छ। ल त भनेपछि 1 नम्बरको आइआई, 1 नम्बरको आइआई भनेपछि हामी नजिक यो 1 नम्बरको ए नम्बरको पनि कट्यो र डी नम्बरको पनि कट्यो, बाँकी बस्यो बी र सी। अनि यसमा 2 नम्बरको आइआइआई भनेपछि ल option number B is right answer हुन्छ है। ल 15 नम्बरको प्रश्न रहेको छ, नेपालमा आर्थिक वर्ष 2080-81 बजेटले सबैभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो भनेको छ। 80-81 ले है। ल त स्वास्थ्य तथा जनसङ्ख्या, कृषि तथा पशुपालन, भौतिक पूर्वाधार तथा यातायात अनि शिक्षा विज्ञान र प्रविधि भनेको छ। ल त 80-81 ले। ल त अहिले 82 चलिरह, 80-81 को नै सोधिरहेको छु है। यो भनेको शिक्षा विज्ञान र प्रविधिमा है। केमा? शिक्षा विज्ञान र प्रविधिमा। Option number D is right answer हुन्छ। 16 नम्बरको प्रश्न र तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ। पाठ्यक्रम मूल्याङ्कनको आधार चाहिँ कुन हो? विद्यार्थीको उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर, पठन पाठनमा उपयोगी गरिएको समय र पाठ्यपुस्तकको स्तर हैन। तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ। यो पाठ्यपुस्तकको स्तर चाहिँ हेरिँदैन है, बाद बाँकी हेरिन्छ। विद्यार्थीको उपलब्धि स्तर पनि हेरिन्छ, शिक्षकको कार्य सम्पादन स्तर पनि हेरिन्छ हैन, पठन पाठनमा उपयोग गरिएको समय पनि हेरिन्छ हैन, तर त्यो पाठ्यपुस्तकको स्तर हेरिँदैन है। र 17 नम्बरको प्रश्न रहेछ, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको प्रमुख कारण कुन हो भनेको छ। कक्षा कोठाको स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको प्रमुख कारण कुन हो भनेको छ। कम मूल्यमा उपलब्ध हुने, सिकाइ व्यवहारिक हुने, विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने र माथिका सबै भनेको छ। यो भनेको माथिको सबै हुन्छ है। यसको राइट आन्सर के हुन्छ? माथिको सबै हुन्छ है। माथिको छ हैन, कम मूल्यमा उपलब्ध हुने हैन, सिकाइ व्यवहारिक हुने, विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने हुन्छ, माथिका सबै हुन्छ। त्यसैले 19 नम्बरको 18 नम्बरको प्रश्न रहेको छ, एकपटक लिएको परीक्षा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त अङ्क समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधन डट भएको मानिन्छ। के भएको मानिन्छ? वैध, विश्वसनीय, व्यापक र वस्तुनिष्ठ। त 18 नम्बरको यो भनेको विश्वसनीय है, विश्वसनीय, विश्वसनीय।
विश्वसनीय भनी मानिन्छ है। ल, 19 नम्बरको प्रश्न रहेको छ, शिक्षक सक्षमताका प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ हैन। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ? सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अनि शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान र अप्सन नम्बर डीमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास भनेको छ। ल त, सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन हो भनेको छ है। यो भनेको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन है। यो भनेको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन रहेको छ। The purpose of using ICT in education is to भनेको छ, के हुन्छ ल त यसको राइट एन्सर भन्नु त। एक्टिभ स्टुडेन्ट भनेको छ, मेक टिचिङ लर्निङ इन्ट्रेस्टिङ, अनि अप्टिमाइज लर्निङ आउटकम भनेको छ, अल अफ the above भनेको छ। ल त यसको कुन हुन्छ हैन? आइसिटी यो भनेको अल अफ the above हुन्छ है, अल अफ the above. ल, 21 नम्बरको प्रश्न रहेको छ, which one of the following is spreadsheet software भनेको छ। MS PowerPoint, MS Word, MS Excel, typing tutor software भनेको छ। ल त स्प्रेडसिट सफ्टवेयर हैन, स्प्रेडसिट सफ्टवेयर कुन हो भनेको छ। यो भनेको एक्सेल हो है, एक्सेल, एमएस एक्सेल। ल 22 नम्बरको प्रश्न रहेको छ, which one of the following is considered as the brain of the computer system भनेको छ हैन। कम्प्युटरको ब्रेन भनेर कसलाई चिनिन्छ भनेको छ। Memory, ALU, control unit, CPU. यसको राइट एन्सर भन्नु त। यो त तपाईहरु सबैले थाहा पाइसक्नुभयो, सिपियु हो है। कम्प्युटरको ब्रेन भनेर कसलाई चिनिन्छ? सिपियुलाई। फाइन्ड the word one भनेको छ हैन, नमिल्ने कुन हो भनेको छ। स्विमिङ हैन, सेलिङ, अनि लिभिङ, अनि ड्राइभिङ। ल त यसमा कुन मिल्दैन? यसमा भनेको यो ड्राइभिङ मिल्दैन है, ड्राइभिङ मिल्दैन। ल 24 नम्बरको प्रश्न रह्यो, 600 को 60% को 60% कति होला भनेको छ। 600 को 60% को 60% कति होला भनेको छ। 200, 216, 225 र 232 भनेको छ। ल त कति होला कमेन्ट गर्नु त। 600 भनेको छ हामीलाई हैन, अनि मल्टिप्लाई हामीलाई 60 को प्रतिशत भनेको तल 100 हो, मल्टिप्लाई फेरि 60 को प्रतिशत भनेको तल 100 होइन। योसँग यो 0 पनि कट्यो, योसँगको यो 0 पनि कट्यो, अनि यो दुईटा जिरोसँगको यो 0, तल कुनै 0 बाँकी छ केही छैन भनेपछि हामीले यसमा 60 यतातिर यो दुईटा 0 कट्यो, 6 मल्टिप्लाई 6 मल्टिप्लाई 6 हैन, 6 6 आए 36 हुन्छ हैन, 30 6 36, अनि 36लाई फेरि कतिले 6ले मल्टिप्लाई गर्ने हो भने कति हुन्छ, 6 6 आए फेरि 36, अनि कति 3 क्यारी भयो, अनि 6 3 18 र 3 कति भयो 21। ल कति आयो 216। 216 कति number? Option number B is correct answer, 216।
16। 25 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 सर्वप्रथम लागू गरिएका दुई जिल्लाहरू कुन कुन हुन् भनेको छ है। त शिक्षा ऐन 2028 सर्वप्रथम लागू गरिएका दुई जिल्लाहरू कुन कुन हुन् भनेको छ। चितवन र कास्की, चितवन र म्याग्दी, चितवन र कैलाली, चितवन र कञ्चनपुर। 25 नम्बरको यो शिक्षा ऐन 2028 सर्वप्रथम लागू गरिएका दुई जिल्लाहरू कुन कुन हुन् भनेको छ। यो भनेको कुन हो? चितवन र कास्की रहेको छ है, चितवन र कास्की। ल 26 नम्बरको प्रश्न रहेछ, शिक्षक सेवा आयोगबाट नियुक्ति वा बढुवाका लागि सिफारिस भई आएका शिक्षकलाई विद्यालयमा नियुक्ति गर्ने निकाय कुन हो भनेको छ। ल त हैन, शिक्षक सेवा आयोगबाट नियुक्ति वा बढुवाका लागि सिफारिस भई आएका शिक्षकलाई विद्यालयमा नियुक्ति गर्ने कार्य कुन हो भनेको छ। निकाय कुन हो? शिक्षा शाखा स्थानीय तह, अनि शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय व्यवस्थापन समिति, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल त यसको राइट एन्सर कुन हुन्छ? 26 को। यो भनेको यसको लागि होइन, निकाय कुन हो भनेको छ हैन। यो भनेको शिक्षक विकास तथा समन्वय इकाइ, शिक्षक विकास तथा समन्वय इकाइले निकायले नियुक्ति गर्दछ। ल Option number B is correct answer हुन्छ। ल 27 नम्बरको प्रश्न रहेको छ, अङ्गुरको झुप्पा भए जस्तै फुलको के हुन्छ? ल त अन्तर, झाङ, माला, गुच्छा। ल त भन्नु त यसको राइट एन्सर हुन्छ अङ्गुरको झुप्पा भए जस्तै फुलको के हुन्छ? फुलको गुच्छा हुन्छ है। फुलको के हुन्छ? गुच्छा। ल गुच्छा। ल साइकोलोजीको इथोमोलोजिकल मिनिङ कुन हो भनेको छ? आत्माको विज्ञान, शरीरको विज्ञान, हैन चेतनाको विज्ञान र मनको विज्ञान भनेको छ। ल त साइकोलोजीको इथिमोलोजिकल मिनिङ कुन हो भनेको छ। 28 नम्बर। यो भनेको कुन हो? यसको राइट एन्सर कुन हुन्छ? आत्माको विज्ञान है, आत्माको विज्ञान। ल आत्माको विज्ञान। 29 नम्बरको प्रश्न रहेछ, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो भनेको छ। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? प्राथमिक शिक्षा पाठ्यक्रम 2072, आधारभूत शिक्षा पाठ्यक्रम 2059 69 रहेको छ, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 र प्राथमिक शिक्षा पाठ्यक्रम 2065। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको आधारभूत शिक्षा पाठ्यक्रम है, आधारभूत शिक्षा पाठ्यक्रम 2069। ल 30 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजना हैन, स्कुल इम्प्रुभमेन्ट प्लान भनेको छ, एसआइपी निर्माण कार्यदलको संयोजक को रहने व्यवस्था छ भनेको छ। अथवा भन्नु त को रहन्छ? एसआइपी निर्माण कार्यदलको संयोजक को रहने व्यवस्था छ? विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको अध्यक्ष र प्रधानाध्यापक, स्थानीय शिक्षा प्रमुख भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको प्रधानाध्यापक हुन्छ है, प्रधानाध्यापक। ल 31 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजना कस्तो योजना हो? ल त विद्यालय सुधार योजना कस्तो योजना हो? संस्थागत, आवधिक, सूक्ष्म, माथिको सबै। यो संस्थागत पनि हुन्छ हो, आवधिक पनि हुन्छ, सूक्ष्म हुन्छ, त्यसैले माथिको सबै पनि हुन्छ। ल माथिका सबै। ल 32 नम्बरको रहेको छ प्रश्न, सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। प्लेटो, क्रिलेस अनि एस्पेरम्यान, थर्नडाइक अनि चार्ल्स जोड भनेको छ। ल त चार्लेस एस्पेरम्यान रहेको छ है बीमा। ल त यसको राइट एन्सर कुन रहेको छ? स्थानान्तरको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। यो भनेको थर्नडाइक रहेको छ है, अप्सन नम्बर सी थर्नडाइक। 33 नम्बरको रहेको छ, एक विद्यालय एक नर्स कार्यक्रम सर्वप्रथम सुरुवात गर्ने प्रदेश कुन हो? एक विद्यालय एक नर्स कार्यक्रम सर्वप्रथम सुरुवात गर्ने प्रदेश कुन हो? मध्य प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश। 33 नम्बरको यो भनेको बागमती प्रदेश रहेको छ है, एक विद्यालय एक नर्स हैन। 34 नम्बरको प्रश्न रहेको छ, तलको कुन भनाइ सही छैन भनेको छ। वृद्धि र विकास एक अर्कासँग परिपूरक मानिन्छ। मानव वृद्धि भनेको गुणात्मक परिवर्तन हो। अनि वृद्धिका परिवर्तनहरू नापेर जोखेर मापन गर्न सकिन्छ। अनि वृद्धि वंशानुक्रम गुणबाट विकसित हुन्छ भनेको छ। ल त 34 नम्बरको हैन, तलको कुन भनाइ सही छैन भनेको छ। यसमा भनेको मापन मानव वृद्धि भनेको गुणात्मक हुँदैन है, परिणात्मक हुन्छ हैन, गुणात्मक हुँदैन है। 35 नम्बरको प्रश्न रहेको छ, निम्नमध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो भनेको छ। निम्नमध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु, सिकाइ प्रक्रिया बुझ्नु, अनि शिक्षण प्रक्रिया पहिचान गर्नु, अनि शिक्षकका व्यवहारहरू अध्ययन गर्नु। ल त अनि निम्नमध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? यसको भनेको option number A right answer हुन्छ है, अप्सन नम्बर ए, वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु भनेको छ। Option number A is correct answer हुन्छ। 36 नम्बरको प्रश्न रहेको छ, निम्नमध्ये कुन जन्मजात प्रेरक हो भनेको छ। उत्सुकता, सहयोग, सहानुभूति र प्रतिस्पर्धा भनेको छ। जन्मजात प्रेरक है, यो भनेको जन्मजात प्रेरक भनेको सहयोग पनि होइन, हैन, सहयोग पनि होइन, सहानुभूति पनि होइन, प्रतिस्पर्धा पनि होइन। यो भनेको कुन हो? उत्सुकता हो है, उत्सुकता। 36 नम्बरको। 37 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन बढी महत्त्वपूर्ण छ भनेको छ। सबै त महत्त्वपूर्ण नै छ, तर सबैभन्दा बढी महत्त्वपूर्ण कुन छ भनेको छ। ल त कक्षा कोठालाई आकर्षक बनाउनु, विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्ने, अनि सीमा रहेको छ कक्षा कोठामा उपयुक्त भौतिक व्यवस्थापन गर्न, अनि अप्सन नम्बर डीमा रहेको छ समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। ल त 37 नम्बरको कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको मध्ये कुन बढी महत्त्वपूर्ण छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? अप्सन नम्बर डी है, विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्ने है। ल 38 नम्बरको प्रश्न रहेको छ, मानव विकासका क्रममा गर्भ अवस्थादेखि वृद्ध अवस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध अध्ययनलाई के भनिन्छ? मनोविज्ञान, शैक्षिक मनोविज्ञान, विकासात्मक मनोविज्ञान र व्यवहारवादी मनोविज्ञान। हैन, गर्भधारणदेखि वृद्ध अवस्थासम्मको अवधि हुने शरीरमा एवं मानसिक प्रक्रिया क्रियाकलाप देखा पर्ने परिवर्तनको क्रमबद्ध अध्ययनलाई के भनिन्छ? यो भनेको के हो? ल त यसो विचार गर्नु त, यो भनेको विकासात्मक मनोविज्ञान है, विकासात्मक मनोविज्ञान हुन्छ। ल 39 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनेको छ हैन। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? राष्ट्रिय शिक्षा नीति, नेपाल सरकारको संविधान, राष्ट्रिय पाठ्यक्रम प्रारूप, आवधिक योजनामा शिक्षा भनेको छ। 39 नम्बरको यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो है। के हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप। 40 नम्बरको प्रश्न रहेको छ, एउटा प्रमाणीकरण तालिममा सहभागी व्यक्तिले 76 अङ्क प्राप्त गरेको छ भने उक्त व्यक्तिले कुन श्रेणीको अङ्क प्राप्त गर्यो? त एउटा प्रमाणीकरण तालिममा सहभागी व्यक्तिले 76 अङ्क प्राप्त गरेको छ भने उक्त व्यक्तिले कुन श्रेणीको अङ्क प्राप्त गर्यो? विशिष्टता सहितको प्रथम श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, सफल श्रेणी। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको प्रथम श्रेणी रहेको छ है, प्रथम श्रेणी, option number B is correct answer. ल 41 नम्बरको प्रश्न रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO को मुख्य काम के हो भनेको छ। विद्यालय शिक्षाको नीति निर्माण गर्नु, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु, अनि शैक्षिक जनशक्ति व्यवस्थापन गर्नु, अनि माथिका सबै। ल त शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO को मुख्य काम के हो भनेको छ। मुख्य काम भनेको के रहेको छ? यो विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु है। गुणस्तर परीक्षण केन्द्र भनेको छ नि, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु भनेको छ। 42 नम्बरको प्रश्न रहेको छ, नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ भनेको छ। नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ भनेको छ। विकट क्षेत्रमा, दुर्गम पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको कुन हुन्छ? यो विकट हिमाली क्षेत्रमा है, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ भनेको छ। ल ह्युरिस्टिक विधि देखाएको मध्ये कुन विषय शिक्षणका लागि बढी उपयोगी मानिन्छ? ह्युरिस्टिक विधि है, ल त गणित, विज्ञान, शारीरिक, भाषा। ह्युरिस्टिक विधि देखाएको मध्ये कुन विषय शिक्षणका लागि बढी उपयोगी मानिन्छ? यो ह्युरिस्टिक विधि भनेको हैन गणित विषयको लागि बढी उपयोगी मानिन्छ है। 44 नम्बरको प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ भनेको छ। निर्माणात्मक, निर्णयात्मक मूल्याङ्कन, विश्लेषणात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र विषयात्मक मूल्याङ्कन। त निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यो भनेको निर्माणात्मक मूल्याङ्कन अन्तर्गत है, निर्माणात्मक मूल्याङ्कन अन्तर्गत। ल 45 नम्बरको प्रश्न रहेछ, शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने कार्य गर्दछ? ल त शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने कार्य गर्दछ? प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिले, गाउँ वा नगर शिक्षा शाखा प्रमुखले, विद्यालय निरीक्षकले। अनि शिक्षकलाई तालिमका लागि कसले छनौट गर्दछ? यो विद्यालय व्यवस्थापन समितिले है। अनि सिफारिस कसले गर्दछ? यो सिफारिस गर्ने विद्यालय निरीक्षकले हो है। 46 नम्बरको प्रश्न रहेछ, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो भनेको छ। कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? समस्या पहिचान, गहन अध्ययन, सुधारका लागि सुझाव, स्वसुधार। कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? समस्या पहिचान त हुँदै होइन, होइन, गहन अध्ययन पनि होइन, सुधारका लागि सुझाव, यो भनेको स्वसुधार हुन्छ है, स्वसुधारको लागि। 47 नम्बरको प्रश्न रहेको छ, 47 नम्बरको प्रश्न रहेको छ, जिन पियाजेका अनुसार कुन अवस्थामा बालबालिकाहरूले आगमन विधिको प्रयोग गरेर निष्कर्ष निकाल्न सक्दछ भनेको छ। सेन्सोरी मोटर पिरियड भनेको छ, पर अपरेसनल पिरियड भनेको छ, कन्सरेट अपरेसनल पिरियड भनेको छ, फर्मल अपरेसनल पिरियड भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 47 को जिन पियाजेका अनुसार कुन अवस्थामा बालबालिकाहरूले आगमन विधिको प्रयोग गरेर निष्कर्ष निकाल्न सक्दछ? यो भनेको कन्सरेट अपरेसनल पिरियड है। Option number C is correct answer हुन्छ। 48 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइका शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो भनेको छ। शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? अप्सन नम्बर एमा रहेको छ, कुन पाठ कति घन्टीमा के के उद्देश्य राखी के कस्ता सामग्रीको प्रयोग गरी शिक्षण गर्ने भन्ने बारेमा जानकारी लिन, पाठ्यपुस्तक अनुरूपको विविध तथा कार्यकलापहरूको चयन गरी शिक्षण गर्न, अनि पाठको प्रकृति अनुरूपका उद्देश्य, शिक्षण सामग्री, सिकाइ कार्यकलाप, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया अपनाउन अनि माथिका सबै भनेको छ। यसको राइट एन्सर के हुन्छ? 48 को शिक्षण सिकाइमा शिक्षण निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? यो भनेको के हुन्छ? माथिका सबै है, माथिका सबै हुन्छ, माथिका सबै हुन्छन् है। 49 नम्बरको प्रश्न रहेको छ, देखाएको मध्ये कुन शिक्षण विधि सानो समूहका लागि उपयोगी मानिन्छ? व्याख्यान विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, कथा कथन विधि। अनि देखाएको मध्ये कुन शिक्षण विधि सानो समूहका लागि उपयोगी मानिन्छ? यो भनेको प्रश्नोत्तर विधि है। कुन विधि? प्रश्नोत्तर विधि। ल, 50 नम्बरको आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन धारा र उपधाराको व्यवस्था हो भनेको छ। धारा 31 को उपधारा 1, धारा 31 को उपधारा 2, धारा 31 को उपधारा 3, धारा 31 को उपधारा 4। त प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्मको पहुँच हुनेछ भन्ने त यो भनेको धारा 31 को उपधारा 1 मा रहेको छ है। शिक्षा सम्बन्धी हक रहेको छ धारा 31 मा, यो उपधारा 1 मै रहेको छ। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब अवश्य गर्नुहोला, किनभने हामी यस्तै भिडियोहरू लिएर आउने नै छौँ। हस् त, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।